नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज हामीले देशभर कहाँ के हुँदैछ, मनसुन वायु सम्बन्धी के कस्तो रहेको छ र बालेन सरकारले चालेको कदमप्रति जनता खुसी भए पनि विपक्षी दलहरूले किन उठाइरहेका छन् त आवाज। संसदीय दलको बैठक आज बस्दैछ र प्रधान न्यायाधीशमा डाक्टर शर्मा नियुक्ति हुने चर्चा चलेको छ। आखिर वास्तवमा के हो र के हुँदैछ भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। पोखरा विमानस्थल भ्रष्टाचारका 3 मुद्दामा 6 पूर्व मन्त्रीहरू जोडिए। प्रधान न्यायाधीश सिफारिस गलत भयो, परिणाम सरकारले भोग्छ सुशीला कार्की। संवैधानिक परिषद बैठक, प्रधानमन्त्रीसँग प्रतिपक्षी दलका नेताको सवाल जवाफ। प्रधान न्यायाधीश सिफारिसबारे के भन्छन् त पूर्व न्यायाधीशहरू? राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीशमा सिफारिस गर्यो। वार्षिक करोडौं कारोबार गर्ने क्रिकेट संघ छैन नवीकरण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सीमा विवाद सुल्झाउन नेपालसँग वार्ता गर्न भारत तयार। अध्यादेशबाट पदमुक्त भएका पदाधिकारीहरूको ठाउँमा कसरी हुँदैछ नयाँ नियुक्ति? सरकारले तोक्यो स्वास्थ्य प्रतिष्ठान र अस्पतालमा निर्मित जिम्मेवारी। नेपाललाई एडिबीको सुझाव, गरिब जोखिममा छन्, ऋण लिएर भए पनि राहत देऊ। विधि र सपना किन हुँदैछ त नेपालमा? पार्टी कार्यालय नै हटाउने भनेपछि चर्चा आएको छ, अन्यलमा परेको छ। एमाले कागजात खोज्दैछ तुलसीलाल प्रतिष्ठान। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बालेन सरकारले सुरुमै फाँसी झन्ने काम गर्यो, यो चरित्र ठिक छैन चित्रबहादुर केसी। किर्तिपुरमा युवक हत्या प्रकरणमा प्रहरीले सार्वजनिक गर्यो 3 जना आरोपित। गगनको अग्रसरताले समाधान होला काङ्ग्रेस वा विवादमा अल्झिएला त। रोसीखोला बाढीमा फँसेका यात्रुहरू उद्धार गर्ने 5 जना सशस्त्र प्रहरीहरू सम्मानित भएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो। हालसम्मको न्यायिक परम्परा र अभ्यास तोड्दै संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वर्गीयतामा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। दुई सदस्यहरूको फरक मतका बावजुद संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्तावमा 4 जना सदस्यहरूले अनुमोदन गरेका हुन्। संवैधानिक परिषद सम्बन्धको स्रोतको अनुसार सिफारिस भएका 6 जना मध्ये सबैभन्दा योग्य, अनुभव र क्षमतावान रहेको भन्ने आधारमा प्रधानमन्त्री शाहले डाक्टर शर्माको नाम सिफारिस गरेका हुन्। संवैधानिक परिषदका 6 सदस्यहरूमध्ये राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रमुख विपक्षी दलका नेता भीमराज आङदेवे प्रधानमन्त्रीको प्रस्ताव लिखित सहमति राखेका छन्। नेपाल ल क्याम्पसमा कानुन स्नातक र भारतको पूर्वी विश्वविद्यालयमा कानुन स्नातक गरेका डाक्टर शर्माले श्रम कानुन सम्बन्धी विषयमा विद्यावारिधि गरेका छन्। उनले पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा पनि नियुक्त भएर काम गरिसकेका छन्। 2072 सालमा नयाँ संविधान जारी भएसँगै रूपान्तरण उच्च अदालतमा स्थायी अस्थायी न्यायाधीशको व्यवस्था हटाएपछि उनी अवकाश भएका थिए। पछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएका बेलामा शर्मा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रिया अनुमोदन भएका हुन्। रोल क्रम मिचिएको पहिलो अभ्यास। 1997 सालमा प्रधान न्यायालय स्थापना भएको 85 वर्षे नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोल क्रम तोडेर प्रधान न्यायाधीश सिफारिस भएको यो दोस्रो घटना हो। 2007 सालको क्रान्तिपछि 2008 सालमा राणा र न्यायाधीशहरूको रोल क्रम तोडेर हरिप्रसाद प्रधानलाई मुलुकको पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। साउन 2075मा प्रधान न्यायाधीश सिफारिस दीपक राज जोशीलाई कार्यकक्षमा प्रश्न उठाएर संसदीय सुनवाईबाट अस्वीकृत गरिएको थियो। त्यसपछि वरिष्ठताको क्रममा रहेको ओम प्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्ति भएका थिए। जोशीको हकमा पनि संवैधानिक परिषदले होइन संसदीय सुनवाई विशेष समितिको नाम अनुमोदन नगरेकाले रोल क्रम तोडिएको थियो। बालेन शाह प्रधानमन्त्री नियुक्त भए यता नै प्रधान न्यायाधीशको सिफारिसमा केही कर्मभङ्गता हुने चर्चा चलेको थियो। सुरुमा सिफारिसको छैठौं वर्गीयतामा रहेका तिलप्रसाद श्रेष्ठको नाम चर्चामा थियो, जसले न्यायपालिका सुधारको केही कार्ययोजना मस्यौदा नै तयार पारेका थिए। त्यसपछि डाक्टर मनोज शर्मा, डाक्टर नहकुल सुवेदी पनि चर्चामा थिए। यदि रोल क्रम अनुसार अघि बढेको भए करिब 2.5 वर्षका लागि सपना प्रधान मल्ल अनि त्यसपछि कुमार रेग्मी प्रधान न्यायाधीश हुनेवाला थिए। तर बिहिबारको संवैधानिक परिषदको निर्णयले करिब 8.5 दशकदेखि प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा रोल तोडिएको हो। यदि संसदीय सुनवाई विशेष समितिको नाममा अनुमोदन गरेमा बिहिबार सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा करिब 6 वर्ष पदमा रहनेछन्। 4 असार 2027 सालमा पर्सामा जन्मिएका डाक्टर शर्मा पछिल्लो केही वर्षमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीशमा सिफारिस भएका व्यक्ति हुन्। करिब 56 वर्षको उमेरमा उनी प्रधान न्यायाधीशमा सिफारिस भएका थिए। नेपालको संवैधानिक र प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुने व्यवस्था छ, तर 65 वर्ष उमेर हदका कारण प्राय प्रधान न्यायाधीशहरूले 1-2 वर्ष न्यायपालिकाको नेतृत्व गरेर उम्मेद्वार हदबाट अवकाश पाउँथे। कति कति हुनेछ कार्यकाल? 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 6 वर्ष कार्यकाल पूरा गरेर 65 वर्ष नपुगी अवकाश हुने उनी दुर्लभ प्रधान न्यायाधीश हुनेछन्। 6 वर्षे कार्यकाल पूरा गरेर प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा जेठ 2079 सम्म प्रधान न्यायाधीश रहेका थिए। संसदीय सुनवाईबाट डाक्टर शर्माको नाम अनुमोदन भएमा उनी पछि न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी वरिष्ठताको रोल क्रम रहने शर्माको कार्यकाल चलिरहेको बेला मल्ल र रेग्मी 65 वर्ष उमेर हदबाट अवकाश हुनेछन्। त्यतिन्जेल न्यायाधीश हरि फुस्यालको अवधि भने कायम नै रहनेछ। शर्माको अवकाशपछि न्यायाधीश हरि फुस्याल सर्वोच्च अदालतको वरिष्ठता न्यायाधीश रहेर असोज 2092मा अवकाश जानेछन्। आगामी दिनमा फेरि वरिष्ठता क्रम कायम रहेका न्यायाधीश फुस्यालको प्रधान न्यायाधीशको कार्यकाल केही महिना घट्नेछ। त्यसपछि डाक्टर नहकुल सुवेदी वरिष्ठताको क्रम आउनेछन्। आगामी दिनमा वरिष्ठताको क्रम तोड्ने छैन भनेर अनुमान गर्ने हो भने बिहिबारको संवैधानिक परिषदको निर्णयले न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मीसँग प्रधान न्यायाधीश हुनबाट वञ्चित गरेको छ। तर यो अभ्यास दोहोरिएमा नयाँ प्रधान न्यायाधीश नियुक्तिका बेला रोस्टममा रहेका सर्वोच्च अदालतमा 3 वर्ष पूरा हुनेछ। जो कोही न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस हुन सक्छ। के असर पर्छ त? वरिष्ठताको क्रम तोड्नुहुन्छ हुन्न भन्ने कुरा होइन, त्यसको मान्यता कार्यपालिका आफू अनुकूलको नियुक्ति गर्न चाहने प्रधानमन्त्रीले पनि एक दशकपछिसम्म पनि प्रधान न्यायाधीशको रोल क्रम अनुकूल हुने गरी न्यायाधीश नियुक्त गर्थे, तर तय भइरहेको रोल क्रम तलमाथि गर्दैनथे। त्यसैले विवादास्पद भएका र क्षमतामा प्रश्न उठेका व्यक्तिको पनि प्रधान न्यायाधीशको सिफारिसबाट वञ्चित भएका थिए। गोपाल पराजुलीदेखि दीपक राज जोशी अनि चोलेन्द्र शमशेर जबरा त्यसका उदाहरण पनि हुन्। अनलाइनले तयार पारेको रिपोर्ट अनुसार अब बालेन्द्र शाहको हातमा डाडु पैन्नु सबै छ। अब जे गर्छन् बालेन्द्र शाहले नै गर्नेछन्। बालेन्द्र शाह भन्दा अरू कसैले केही गर्न सक्नेवाला छैन। उनले चाहेको व्यक्तिको रोल क्रम हाल्न सक्नेछन्। चाहेको व्यक्तिलाई यदि भ्रष्टाचारमा अलिकति पनि संलग्नता छ भने जेल कोच्न सक्नेछन्, सबै कुरा गर्नेछन्। तर नेपाली जनतालाई विकासको समृद्धिको बाटोमा कसरी लैजान्छन् त्यो मेन कुरो हो। यहाँ प्रधान न्यायाधीश कसलाई बनायो, के गर्यो, कतातिर हुँदैछ भन्दा पनि अब नेपाली जनताले सुखको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन् त्यसमा सबैभन्दा महत्व आकांक्षीका साथ हेरिएको छ। पोखरा विमानस्थल भ्रष्टाचारका 3 मुद्दामा 6 पूर्व मन्त्री जोडिएका छन्। पोखरा विमानस्थल निर्माण भएको भ्रष्टाचारमा हालसम्म अख्तियारले 3वटा मुद्दा दायर गरेको छ। बिहिबार दायर भएको मुद्दामा यसअघि छुटेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तानिएका छन्। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको संख्या 6 पुगेको छ। यसअघि गत वर्ष मङ्सिरमा अख्तियारले तत्कालीन 5 जना मन्त्रीहरूलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। तत्कालीन मन्त्रीहरू भीम रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत, पोस्ट बहादुर बोगटीलाई विपक्षी बनाएको थियो। बिहिबारको मुद्दामा अर्का मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि जोडिएका छन्। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवाद बनाइएको छ। बिहिबार दायर।